राख्ने अहिले जुन बुढी गण्डकीको विषयमा हामीले बढी छलफल पनि गऱ्यौँ आज, त्यसमा चासो राख्ने साथीहरू त आउनु भएको थियो, तर हामीले केन्द्रित गर्ने अलिकति नीतिगत रूपमा काम गर्ने, जस्तो सांसदज्यूहरू चाहे त्यो प्रदेशका होस् चाहे त्यो सङ्घका होस्, उहाँहरूले यो इस्युलाई चाहिँ बुझेर, जिल्लाको इस्युलाई बुझेर आफ्नो ठाउँमा सम्बन्धित मन्त्रालयमा होला, भोलि संसदमै होला, त्यो कुरा राख्न सक्नुहुन्थ्यो होला जस्तो लाग्थ्यो। किनभने उहाँले अझै त्यो जिल्लाको विकासका इस्युहरूलाई भित्रसम्म बुझ्न नसक्नु भएको हो कि अथवा त्यो बारेमा उहाँहरूलाई त्यति त्यहाँसम्म त्यो सूचनाहरू प्राप्त गर्न नसक्नु भएको हो कि भन्ने उद्देश्यले नै हामीले कार्यक्रम आयोजना गर्यौँ। अब यो अहिलेको जुन हामी यो एक त यो लोकतान्त्रिक पेसागत बुद्धिजीवी सञ्जाल भने आफैमा एउटा भोलिन्टरली संस्था हो, धादिङमा केन्द्रित, धादिङमा स्थापित भएको संस्था भएकोले अहिले पहिला कुरो त हामीले धादिङकै हाम्रा जनप्रतिनिधिहरूलाई यसतर्फ अलिकति सुसूचित गर्न सकिरहेको छैनौँ कि जस्तो लाग्छ। उहाँहरूको बुझाइ नै पहिला हामी उहाँहरूमा एउटा स्पष्टता आयो भने अनि हामी त्यसपछि फेरि अर्को जिल्लामा, गोर्खामा मात्रै नभएर हामी राष्ट्रिय स्तरमै यसलाई बहस चलाउन सक्छौँ। त्यही म प्रताप छतकुली, यो लोकतान्त्रिक पेसागत बुद्धिजीवी सञ्जाल धादिङको म अध्यक्ष। आज हामीले चाहिँ समृद्ध धादिङको यो सन्दर्भमा चाहिँ अब 83-84 को बजेटलाई केन्द्रित गरेर एक छलफल कार्यक्रमको आयोजना गरियो। यो हाम्रो के कस्तो भने लोकतान्त्रिक पेसागत बुद्धिजीवी सञ्जालले विगतमा करिब 2 वर्ष अगाडिदेखि धादिङको समग्र विकासको लागि विकास कार्यशाला पनि सञ्चालन गर्दै आएका छौँ र विगतमा हामीले पालिका स्तरको बजेट नीति कार्यक्रम कस्तो बनाउने अनि त्यसपछि जिल्लाको मेजर कार्यक्रमहरू, मुख्य कार्यक्रमहरू कस्तो कस्तो गर्ने, त्यसमा सङ्घीय सरकारको भूमिका के हुने, प्रदेश सरकारको भूमिका के हुने भन्ने विषयमा नि छलफल यस्तै संवादको कार्यक्रम सञ्चालन गरेका थियौँ। मूलत अहिले धादिङको समस्या के हो भने हामीसँग रिसोर्सको भन्दा पनि कस्तो भने अलि रिसोर्सको व्यवस्थापनको पक्ष चाहिँ अलिक कमजोरी रूपमा हामी देख्छौँ। किन रिसोर्सको मात्रै कमीले सधैँ त्यो विकास नभएको भन्ने एउटा जुन भाष्य बनाइएको छ त्यो होइन। किन हामीले रिसोर्स पाएका छौँ, त्यो रिसोर्सलाई समयमै व्यवस्थित तरिकाले र टार्गेट ग्रुपमा र टार्गेट प्रोजेक्टमा र एउटा गन्तव्य निर्धारण गरेर कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ अहिले हामीले लोकतान्त्रिक पेसागत बुद्धिजीवी सञ्जालले त्यो अवधारणा अनुसार हामीले यस्तै संवादको कार्यक्रमहरू सञ्चालन गरेका हौँ। आज पनि हामीले 13वटा पालिकाको अध्यक्ष, सबै निर्वाचित प्रदेशका सांसद अथवा प्रदेशका सबै सांसद धादिङबाट प्रतिनिधित्व गर्नुहुने, त्यस्तै सङ्घीयबाट सङ्घीय सांसद, दुवै क्षेत्रका निर्वाचित सांसद प्लस अरू सांसदज्यूहरू हुनुहुन्छ धादिङको, हाम्रो 7जना त धादिङको यो सङ्घीय सांसदै हुनुहुन्छ। उहाँहरूलाई पनि यो के भने यो धादिङको वास्तवमा आवश्यकता के हो, धादिङहरूको सम्भावना केमा छ, अबको हाम्रो चाहिँ विकासको चाहिँ एउटा गति कता मोडिनु पर्ने हो, अबको हाम्रो विकासको चाहिँ कुन क्षेत्रमा हामीले नतिजा हासिल गर्ने हो भन्ने विषयमा चाहिँ हामीले अहिले आज त्यो छलफल गरौँ भनेर यो कार्यक्रम सञ्चालन गरेका थियौँ। यहाँ जो जो आज उपस्थित हुनुभयो धेरै सब उहाँहरूलाई धेरै धेरै धन्यवाद र जो जो उपस्थित हुन सक्नु भएको छैन भन्ने पनि उहाँहरूलाई यो कार्यक्रमको यो चाहिँ जुन आज प्रस्तुति भएका छलफलका कार्यक्रमको विषयवस्तुहरू उहाँहरूलाई आवश्यक छ भने पनि हामी यहाँ उपलब्ध गराउन सक्छौँ र आगामी दिनमा उहाँहरूको अझै सक्रिय उपस्थितिको लागि चाहिँ हामी आशा राख्दछौँ। हस्, धन्यवाद।
हजुरले जुन सोच्नु भएको थियो नि, जुन मान्यज्यूहरू बोलाउनु भयो, पालिका अध्यक्षज्यूहरू बोलाउनु भयो, तपाईँले सोचेको जति पाउनुभयो, अपेक्षा गरेर जति पाउनुभयो?
हजुर, होइन, अलिकति हामीलाई विडम्बना चाहिँ त्यो एउटा हामीलाई अलि हामी त्यसमा डिसएपोइन्ट भन्छ नि, अलिकति त्यसमा चाहिँ हामी अलि नैराश्यता हामीलाई भयो, किनकि हामीले 13वटा पालिका सदस्य बोलाएका थियौँ, के अरे पालिकाको प्रमुख मात्रै बोलाएका थियौँ, फेरि हामी अरू को व्यस्तता होला भनेर त्यसमा जम्मा 2जना मात्रै पालिका अध्यक्ष आइदिनु भयो, मेयर एकजना नीलकण्ठको मेयर र ज्वालामुखी गाउँपालिकाको अध्यक्ष मात्रै उपस्थित भइदिनु भयो। अब उहाँहरूले पनि फुल समय दिन सक्नु भएन। यो के भने मूलत यो कार्यक्रम चाहिँ बढी केन्द्रित चाहिँ स्थानीय तहलाई नै हुने हो, उहाँहरूकै विकासको कार्यक्रमहरू सञ्चालनमा, विकास कार्यक्रमहरू योजना तर्जुमा गर्नमा उहाँहरूलाई यसले चाहिँ केही टिप्स देला भन्ने हामीले आशा गरेका थियौँ। त्यस्तै गरी प्रदेशको सांसदहरूमा पनि जम्मा 3जना मात्रै उपस्थित हुनुभयो यहाँ है। अब सङ्घीय सांसद हेऱ्यौँ भने हाम्रो माननीय बोधनारायण श्रेष्ठ सुरुदेखि अन्तसम्म उहाँ एकदम पूर्ण रूपमा बसिदिनु भयो, उहाँले एकदम चासोका साथ जिल्लाको कुराहरू सुनिदिनु भयो, उहाँले आफ्नो धारणा पनि राख्नुभयो। तर त्यो बाहेक अरू सांसदहरू चाहिँ 2जना सांसदहरू अब आउनुभयो, एकछिन बस्नुभयो जानुभयो र अरू कोही सांसदहरू।
3-4 जना सांसदहरू उपस्थित पनि हुनु भएन। यो अवस्था चाहिँ रह्यो।
भनेपछि विषयवस्तुभन्दा धेरै बाहिर गयो जस्तो लाग्छ आजको कार्यक्रम अलिअलि।
होइन, यस्तो भयो। अब यहाँ सहभागीहरू अलि अरू अरू चासोमा, विकासमा चासोमा राख्ने, जिल्लाको विकासको चासो राख्ने, अहिले जुन बुढी गण्डकीको विषयमा हामीले बढी छलफल पनि गऱ्यौँ आज, त्यसमा चासो राख्ने साथीहरू त आउनु भएको थियो। तर हामीले केन्द्रित गऱ्यौँ भने अलिकति नीतिगत रूपमा काम गर्ने, जस्तो सांसदज्यूहरू चाहे त्यो प्रदेशका होस् चाहे त्यो सङ्घका होस्, उहाँहरूले यो इस्युलाई चाहिँ बुझेर, जिल्लाको इस्युलाई बुझेर आफ्नो ठाउँमा सम्बन्धित मन्त्रालयमा होला, भोलि संसदमै होला, त्यो कुरा राख्न सक्नुहुन्थ्यो होला जस्तो लाग्थ्यो। किनभने उहाँले अझै त्यो जिल्लाको विकासका इस्युहरूलाई भित्रसम्म बुझ्न नसक्नु भएको हो कि अथवा त्यो बारेमा उहाँहरूलाई त्यति त्यहाँसम्म त्यो सूचनाहरू प्राप्त गर्न नसक्नु भएको हो कि भन्ने उद्देश्यले नै हामीले कार्यक्रम आयोजना गरेका थियौँ।
जस्तो यो बुढी गण्डकी जलविद्युत आयोजना हेर्ने हो भने गोर्खा र धादिङको साझा हो होइन, दुवै विकास हुँदा सँगसँगै प्यारलल जाने हो।
हो,
तर कार्यक्रम चाहिँ तपाईँले धादिङलाई मात्रै राख्नुभयो, समग्र विकास गोर्खाको र उसको समेट्न सक्नु भएन, किन नि त्यो चाहिँ?
यो यस्तो छ। अब यो अहिलेको जुन हामी यो एक त यो लोकतान्त्रिक प्रसार बुद्धिजीवी सञ्जाल भने आफैमा एउटा भोलिन्टरली संस्था हो, धादिङमा केन्द्रित, धादिङमा स्थापित भएको संस्था भएकोले अहिले पहिला कुरो त हामीले धादिङकै हाम्रा जनप्रतिनिधिहरूलाई यसतर्फ अलिकति सुसूचित गर्न सकिरहेको छैनौँ कि जस्तो लाग्छ। उहाँहरूको बुझाइ नै पहिला हामी उहाँहरूमा एउटा स्पष्टता आयो भने अनि हामी त्यसपछि फेरि अर्को जिल्लामा, गोर्खामा मात्रै नभएर हामी राष्ट्रिय स्तरमै यसलाई बहस चलाउन सक्छौँ कि यसको बुझाइ चाहिँ अहिले यहाँ हाम्रो प्रस्तुतकर्ता चाहिँ जुन रिसोर्स स्रोत व्यक्ति हुनुहुन्थ्यो, पूर्व सचिव, उहाँले भन्नुभयो यसमा चाहिँ केन्द्रदेखि विगतदेखि नै यसको एउटा स्थायित्व, यसको बोलाइ नीतिगत रूपमा स्थायित्व होइन, यसका चाहिँ निर्णय प्रक्रियामा स्थायित्व, त्यसको निरन्तरता नभएकोले बुढी गण्डकी बन्न सकिरहेको छैन। त्यसले त्यो बुढी गण्डकी अब पहिला त हामी जिल्ला धादिङ जिल्लालाई का प्रतिनिधिहरू पहिला एउटा हामी चाहिँ अलिक कमिटेड भयौँ भने भोलि गोर्खा मात्रै किन हामी चाहिँ होइन राष्ट्रिय स्तरमा यसलाई बहस चलाएर भोलि हामी ऊर्जा मन्त्रालयकै मन्त्रीज्यूलाई राख्न सक्छौँ अथवा चाहिँ अरू त्यससँग सम्बन्धित स्टेक होल्डरलाई यहाँ सहभागी गराउन सक्छौँ होइन, त्यो हिसाबले हामी अगाडि जान सक्छौँ।
हो, जस्तो वास्तविक फिल्डमा गएर बुझ्ने हो भने त्यहाँका जनताका मर्काहरू त धेरै त्यहाँ गएर देखिन्थ्यो, त्यस्तै कार्यक्रमहरू त्यहाँ गएर राख्न सकिन्न सर?
एकदम सकिन्छ, एकदम सकिन्छ। अब यसमा के कुरामा हो भने यो हामीहरू चाहिँ अहिले मैले भने एउटा यो भोलिन्टियरली संस्था भएकोले अब यसमा अब धेरै यो अहिलेको बुझाइ चाहिँ के भने यो यसप्रति कतैबाट फन्डिङ भएको संस्था हो कि भन्ने पनि एउटा सोचाइहरू हुन्छ। त्यो हामी बिल्कुल रूपमा अहिले हामी यहाँ जति पनि गरेका छौँ हामी एकदम पर्सनल रूपमा हामीले सबै कन्ट्रिब्युसन गरेर गएका हौँ। यो प्रकारले हेर्दाखेरि त्यो क्षेत्रमा पनि त्यो स्टेक होल्डरहरू यदि तयार हुनुहुन्छ भने उहाँहरूलाई हामीले जम्मा पार्न सक्छौँ, उहाँ सक्छौँ भने हामी जति बेला पनि हामी त्यहाँ गएर छलफल गर्नलाई हामी एकदम तयार छौँ।
अहिले जनतालाई धेरै चासो छ। अन्तिममा त्यहाँका बुढी गण्डकी डुबान प्रभावित लगायत अन्य जिल्लावासीहरूलाई छोटोमा के भन्न चाहनुहुन्छ अन्तिम यो कार्यक्रम कस्तो हो, खास के हो?
होइन, अब यस्तो छ, यो बुढी गण्डकीको एउटा आयोजना पुरा गर्ने सञ्चालन हुने पक्ष त एउटा राष्ट्रिय स्तरको आयोजना भएकोले यसका अरू पक्ष त छुट्टै कुराहरू भए। मूल रूपमा चाहिँ के भने यो आयोजना सुरु हुन यसका चाहिँ एउटा कन्टिन्जेन्सी प्लान भन्छ कि, एउटा चाहिँ त्यो कन्टिन्जेन्सी प्लान भनेको के हो भने आयोजना सुरु हुनु पूर्व यसलाई चाहिँ कसरी त्यहाँको मानिसहरूको जीविकोपार्जनका पक्षहरू होइन, जीविकोपार्जन गर्ने कुराहरूमा त्यसलाई निरन्तरता दिने कुराहरूमा चाहिँ त्यहाँका के अरे स्थानीयवासीहरू अलि को चाहिँ एउटा भूमिका हुनुपर्छ। त्यसतर्फ पनि सम्बन्धित पालिकाहरूसँगको उहाँको चाहिँ कनेक्सन भइराख्नुपर्छ भन्ने लाग्छ। मेरो सन्देश पनि त्यही नै हो। हस्, धन्यवाद, धन्यवाद।